ल ल ल ल। पल पलको साथी मेरो, पल पलको साथी मेरो, यो साथी पल पलको, पल पलको साथी मेरो। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ पल पलको साथी।
बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त पहिलेका मुखियाहरू नै अहिले लघु वित्त र सहकारीको नाममा पहिलेका सामन्तीहरू पैसा लगानी गरेर गरिब जनतामाथि संस्थागत रूपमा र नीतिगत रूपमा जनतालाई लगानी गरेर उनीहरूको घर जग्गा नै लिलाम हुने गरी लिने गरी मनासाले जुन रूपमा यो कानुनले नै उनीहरूलाई चाहिँ अगाडि बढाइरहेको छ, प्रस्तावना अगाडि बढाइरहेको छ, त्यसको विरुद्ध घोर रूपमा यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान र जुन लघु वित्त सहकारी पीडित आमा बुवा दाजुभाइ हुनुहुन्छ, हामी एकजुट भएर अब यो झापाको मेची अञ्चलको केन्द्रबिन्दु बिर्तामोडबाट यो झिल्को सुरु भइसकेको छ र यहाँबाट नेपाल अधिराज्यभरि यसरी नै आगोसरी सल्किने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दछु। र बोल्नको लागि मानव अधिकार के हो यो सरकारले भुलिसकेको छ। बोल्न नपाउँदा, हिजो बोल्न नपाउँदा राणाहरू फालिए, पञ्चायतकाल फालियो, तर लोकतन्त्र र गणतन्त्र आयो। देशमा एउटा नागरिकले बोल्न पाउने एउटा प्रेस स्वतन्त्रता नै अहिले हनन भइरहेको छ। अहिले शक्तिको उन्माद चढेका नेताहरूले, शक्तिको उन्माद चढेको सरकारले एउटा स्वतन्त्र रूपमा बोल्न पाउने नागरिकको अधिकारलाई चाहिँ हनन गरेको छ। र हाम्रा अभियन्ता दुर्गा प्रसाई लगायत मणिराम गेवालीज्यू लगायत थुप्रैलाई एउटा बोल्दाखेरि एउटा सरकारको विरुद्धमा यस्तो होइन है, यसरी यो भएन है भन्दाखेरि पनि पक्रेर चाहिँ अहिले 22 दिन भयो दुर्गा प्रसाईलाई जेलमा हालेको, बिना शर्त, बिना कारण, कुनै पनि कारण छैन। आज 22 दिन भयो, कुनै पनि उहाँको गल्ती पत्ता लागेको छैन, तर आज उहाँलाई पक्रेर एउटा कारागारमा उभ्याएको छ उहाँको बिना कसुर। र आज यहाँनिर ठुल्ठुला अपराध गरेका छन्, बालुवाटार पचाएका छन्, अरबौं अरब विदेश लगेर लगानी गरेका छन्, भ्रष्टाचारै भ्रष्टाचारले देश चुर्लुममा डुबेको छ, तर कसैलाई कारबाही भएको छैन यहाँ। तर एउटा स्वतन्त्र रूपले यसो भएन, सरकारको यो तरिका भएन भन्दाखेरि एउटा सामान्य कुरा बोल्दाखेरि नै सरकारले पक्रेर दुर्गा प्रसाईलाई जुन रूपमा जेलमा कोचेको छ र उहाँलाई बिना शर्त यो सरकारले रिहा गर्नुपर्छ, होइन भने उहाँको लागि नेपाली जनता अब उठ्नेछन्, नेपाली जनता अगाडि आउनेछन् भन्ने एउटा प्रतिबद्धता पनि गर्दछु। र मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।